तर ए शिला, ए यसलाई हुन्छ, ए यसलाई हुन्छ, यसलाई।
म भगवती खड्का, म यो नेपाल ब्युटिसियन सङ्घको निवर्तमान अध्यक्ष।
के हो आज यो विषय खास गृह मन्त्रालयको ज्यादती
अलि पछाडि बस्नु न म्याम, अलि पछाडि।
होइन, मन्त्रालयको ज्यादती भन्दा पनि मन्त्रालयले हामीलाई सुरक्षा दिएन भन्ने कुरा हो।
भन्नुभएको छ, के हो?
एउटा व्यवसाय गरेर खाने महिलाहरूको शान्ति सुरक्षाको ग्यारेन्टी सरकारले दिनुपर्छ। संसार अन्तर्गत गृह मन्त्रालय हो, त्यही भएर हामीले मन्त्रालयको नाम लिएको।
खासमा गृह मन्त्रालयले चाहिँ के ज्यादती गर्यो? तपाईँहरूले गृह मन्त्रालयको ज्यादती भन्नुभएको छ,
होइन, गृह मन्त्रालयले ज्यादती गर्ने भन्दा पनि अब गृह मन्त्रालयभित्र काम गर्ने एउटा कर्मचारी, पछि थाहा भयो कर्मचारी भनेर, कर्मचारीले चाहिँ हाम्रा व्यवसाय गर्दै गर्ने ठाउँमा आएर, हाम्रो थलोमा आएर उहाँको जुन किसिमको एक्टिभिटीहरू थियो त्यस्ता खालका एक्टिभिटीहरू बन्द गरिदिनुपर्छ भन्ने हो।
के गर्नुभयो त खासमा? त्यो कुराहरू भनिदिनु न, के हो खासमा कुरा?
अब उहाँले यही गर्नुभयो भन्ने कुरा त धेरै मिडियाहरूले पनि पहिला अघि नै भनिसकेको छ, पहिला पनि भनिसकेको छ।
हजुर, होइन अहिले तपाईँ बोलिदिनु न भन्नु।
उहाँले चाहिँ व्यवसाय आफ्नो सेवा लिन जाने क्रममा सेवा लिइसकेपछि चाहिँ त्यहाँ काम गर्ने श्रमिकहरू जो मजदुर छन्, सेवा दिने मजदुरहरू छन्, ती मजदुरहरूलाई गाली गलोच गरेको, त्यसपछि त्यहाँ उसले चाहिँ थर्काएका, डर देखाएका, धम्की देखाएका कुराहरू चाहिँ हामीलाई चाहिँ निवेदन पर्न आएकोले गर्दा आज हामीले यो पोजिसनमा आउनु पर्ने बाध्य हो।
खासमा अब जुन किसिमको उहाँहरूले डर धम्की देखायो भन्नुभयो नि, यो त कानुनी प्रक्रियामा जानुपर्ने कुरा होइन र उहाँले मन्त्रालयको तर्फबाट त गाली गलौज गर्नुभएको होइन होला, होइन?
होइन, कानुनी प्रक्रियामा पनि जाउँला, हामीलाई चाहिँ हामी छैन, मन्त्रालयको तर्फबाट केही गाली गलोच गरेका छैन।
तर
हामीले भन्न खोजेको के हो भने ती जो व्यक्ति हुनुहुन्छ, जो क्लाइन्ट हुनुहुन्थ्यो हाम्रो, त्यो क्लाइन्ट चाहिँ मन्त्रालयभित्रका त्यही भित्र सेरोफेरोमा बस्ने उहाँ त्यहाँको कर्मचारी भएको नाताले यदि गृह मन्त्रालयले चाहिँ त्यो जुन हामीले प्रेस विज्ञप्ति दियौँ उहाँहरूलाई, त्यो दिँदै गर्दाखेरि त्यो चिठी बुझाएको आज 6-7 दिन भयो।
हजुर,
त्यो पाइसकेपछि कमसेकम आफ्नो मातहतमा रहेका कर्मचारीहरूलाई बोलाएर या हामीसँग पनलाई बोलाएर एउटा किसिमको सहमति र सहकार्य गर्ने वातावरण मिलोमितोसम्म गरिदिएको भए पनि हामीलाई हुन्थ्यो भन्ने हो। हाम्रो अरूको कुनै मनसाय होइन।
तपाईँहरू कानुनी कारवाहीमा जानु भएन त्यस विषयलाई लिएर?
हामी अब जान्छौँ, किनभने हामी कानुनी कारवाहीसम्म जानलाई हामीलाई त्यति धेरै के अरे प्रोसेस गर्न सक्ने एउटा व्यवसाय गरेर बस्ने महिला, जसले एउटा महिलाको आश्रयमा उसका बालबच्चाहरू होलान्, उसका आफ्ना इष्टमित्रलाई हेर्नुपर्ने होला, एउटा व्यवसाय गर्ने महिलालाई धेरै गाह्रो हुन्छ कानुनी प्रक्रियामा गइसकेपछि त्यहाँ गएर हात हालेर त्यो प्रोसेसमा त्यो यति लम्बिन्छ कि त्यहाँ गाह्रो हुन्छ कि त्यो जानुभन्दा अगाडि कमसेकम यहाँ बसेका जो व्यक्तिहरू, देशको न्यायालयमा बसेका व्यक्तिहरू छन्, जसले सुरक्षा दिन्छु भनेर जुन वाचा बन्धन गरेर जुन ठाउँमा बस्नु भएको छ, उहाँहरूलाई हामीले आफ्नो समस्याहरू जानकारी दिइसकेपछि त्यो समस्याको सम्बोधन होस् भन्ने हाम्रो भनाइ थियो। आजको दिनसम्म सम्बोधन नभएपछि हाम्रो यो लास्ट विकल्प यही थियो।
अनि एउटा यो पदको दुरुपयोग गरी प्रहरी परिचालन गर्न मिल्दैन भन्ने पनि एउटा तपाईँहरूले समात्नु भएको छ, यसको अर्थ के हो?
पदको यसको अर्थ के हो भने उहाँ जो हुनुहुन्छ, जो क्लाइन्ट हुनुहुन्छ, त्यो त उहाँ त्यहाँभित्र काम गर्ने भन्ने कुरो पछि हामीले थाहा पायौँ।
कसरी
थाहा पाइसकेपछि उहाँले चाहिँ के गर्नुभयो भने आफ्नो म यो पदमा छु, म गृह मन्त्रालय अन्तर्गतको एउटा पावरफुलमा बसेको मान्छे हुँ र मैले जे गर्दा पनि हुन्छ भन्ने कुरा
को उहाँ चाहिँ को हो? उहाँको नामहरू बताइदिनु न।
उहाँको नाम हामीलाई भन्न हामीले सुन्न आएको र हामीलाई लिखित रूपमा पनि आएकोले गर्दाखेरि वन्दना कर्ण भन्ने चाहिँ हामीले सुनेका छौँ होइन।
उहाँ चाहिँ के? हजुर
उहाँ मध्य प्रदेशको चेली हुनुहुन्छ। त्यो मध्य प्रदेश चेली म आफू स्वयं पनि हुँ, म उहाँलाई सम्मान गर्छु।
हजुर,
उहाँले चाहिँ जुन ठाउँमा सेवा लिन आउनुभयो, सेवा लिने आउने ठाउँमा उहाँको जुन किसिमको गतिविधि थिए, जुन किसिमको गाली गलोज थिए, ती गाली गलोजहरूले हाम्रा त्यहाँ काम गर्ने श्रमिक दिदीबहिनीहरूले सहन सक्नु भएन, उहाँहरूलाई गाह्रो भयो।
तपाईँहरूबाट पनि केही कमी कमजोरी भएको थियो कि त्यही भएर उहाँले गाली गलौज गर्नुभयो कि?
हामीसँगबाट केही कमजोरी यदि भएको रहेछ भने हामी कानुनी प्रक्रियामा गएर हामीले कानुनले दिएको दण्ड सजाय भोग्न तयार छौँ।
हामीलाई बोलाउनु पर्यो नि त, हामीलाई सम्बन्धित मान्छेले बोलाउनु पर्यो। जो व्यक्तिहरू, जो आदरणीय व्यक्तित्वहरू जो न्यायालयमा बस्नु भएको छ उहाँहरूले बोलाउनु भयो भने हामी जतिखेर पनि जान तयार छौँ। उहाँहरूले सहमति गराइदिनु भयो, उहाँहरूले त्यो किसिमको वातावरण सिर्जना गरिदिनु भयो, गरिखाने वातावरण सिर्जना गरिदिनु पर्यो, व्यवसायलाई सुरक्षा दिनु पर्यो, यो व्यवसाय गर्ने महिला साथीबहिनीहरूलाई प्रमोट गर्नु पर्यो। यस्तो हामीले अपेक्षा गरेका छौँ यो सरकारबाट, ताकि उहाँहरूबाट अवहेलना नहुने, उहाँहरूबाट अशब्दहरू प्रयोग गरिने हामीले चाहिँ आशा गरेका छैनौँ होइन। त्यसकै सुनवाई होस् भन्ने हो हाम्रो, अरू केही होइन। धेरै ठुलो माग छैन
अहिले तपाईँहरूको यो व्यवसायहरू चाहिँ ठप्पै भयो र उहाँको त्यो धम्की पछाडि या भनौँ न।
होइन। थप त हुन त्यतिले हामी त्यति कमजोर छैन, व्यवसाय बन्द त हुँदैन, तर जो कामदारहरू त्यहाँभित्र छन्, म ओनरहरूको कुरा गर्न चाहन्न यहाँ। ओनरहरूले त त्यहाँ बन्द भयो अर्को ठाउँ खोल्नु होला, त्यो आफ्नो ठाउँमा छ, तर त्यो भित्र जो काम गर्ने मजदुर साथीहरू हुनुहुन्छ ती मजदुरहरूले पाएको पीडा तिनी त्यो दुखाइ कुरा हो। जो मान्छेले चाहिँ एउटा बिहानदेखि बेलुकासम्म काम गरेर चाहिँ केही रकम लिएर आफ्नो जान छोरछोरीलाई पाल्नु भएको छ, एजुकेसन दिनुभएको छ, ती महिलाहरूको कुरा गरिरहेको छु। आज तिनीहरू डराएर उनीहरू तर्सेर के अरे काममा नजाने, काम ठप्प गर्नु, के अरे त्यो काम ठप्प भएपछि उनीहरूको रोजीरोटी छिनिने कुराहरू छन् नि, त्यसको सुरक्षाको लागि मात्रै युनियन अगाडि बढाया हो। किनभने हामी नेपाल ब्युटिसियन सङ्घ भनेको चाहिँ ट्रेड युनियन ऐन अन्तर्गतको के अरे यो श्रम मन्त्रालय अन्तर्गतको श्रम विभागमा दर्ता भएर आएको एउटा युनियन हो। यो युनियनले चाहिँ त्यहाँभित्र रहेका कामदार गर्ने महिलाहरू र त्यो व्यवसाय गर्ने स्वरोजगारी श्रमिकहरूको हक र अधिकारको लागि चाहिँ सङ्गठित भएको संस्था हो। हामीले आवाज बनिदिने उनीहरूको, हामीले आवाज भनिदिइसकेका छौँ। यो आवाजलाई सुनिदियोस् सरकारले या गृह मन्त्रालय या जो जो सुरक्षा निकायमा बस्नु भएको छ उहाँहरूले हाम्रो आवाज सुनिदियोस् भन्ने मात्रै हो। हिजोसम्म मन्त्रालयको ढोका ढकढक्याउँदाखेरि हाम्रो आवाज सुनिदिनु भएन, आज पक्कै पनि सडकमा आएर दुई चार शब्द बोल्दाखेरि उहाँहरूले सुनिदिनुहुन्छ कि भन्ने हाम्रो खालि अनुरोध मात्रै हो उहाँसँग।
अब सुनेन भने चाहिँ के गर्नुहुन्छ त?
अब सुनेन भने एउटा प्रक्रियामा जान्छ, हामी अदालत पनि जान्छौँ होइन, हामी अदालतको प्रक्रियामा पनि जान्छौँ। उहाँहरूबाट, उहाँ जो क्लाइन्ट हुनुहुन्थ्यो उहाँबाट त त्यो प्रक्रिया सुरु भइसकेको छ। तैपनि हामी हिजोको दिनसम्म हामी सहमति गर्ने कि सहमतिमै जाने भन्ने हाम्रो प्रयास थियो, त्यो प्रयास हाम्रो सफल हुन सकेन। अब अदालत पनि जान्छौँ र यस्तै किसिमले हो भने उनीहरूको सुरक्षाको ग्यारेन्टी हामीले लिएर सङ्गठन भएको छौँ भने भोलिका दिनमा पनि यो निरन्तर चलिरहन्छ।
धन्यवाद।
हाम्रो त्यो कर्मचारी आउनु भएको छ जसले उहाँलाई सेवा दिइरहनु भएको थियो, महिला आउनु भएको छ। गाह्रो छ नि, म स्वयंलाई पनि गाह्रो डर लागिरहेको छ, मलाई आफूलाई पनि मलाई पनि डर लाग्छ। त्यो कुन गाउँबाट यहाँ ऊ भएर आउनु भएको छ, यहाँ सहरी क्षेत्रमा बसेर एउटा व्यवसाय गरेर एउटा मेरो छोराछोरीलाई म राम्रो एजुकेसन दिन्छु भनेर आएका महिलाहरूलाई यहाँ गाह्रो हुन्छ नि। भोलि उहाँलाई समातेर दुई दिन मात्रै राखिदियो भने उनीहरूको बच्चाको बिचल्ली हुन्छ, बच्चाको ग्यारेन्टी लिन्छ कसैले? लिँदैन नि। त्यही भएर फ्रेस गर्नु उहाँहरूको आवाज बनिदिएको मात्रै हो।
र गृह मन्त्रालयमा जाँदाखेरि र हामीले त्यहाँ विज्ञप्ति बुझाएको छ, मेरो महासचिव यहाँ हुनुहुन्छ है, गएर विज्ञप्ति बुझाइसकेपछि हामी उहाँबाट केही पनि रेस्पोन्स आएन आजको दिनसम्म।
भनेको पदको दुरुपयोग गर्नुभयो उहाँले, तपाईँहरूमाथि लान्छना लाउनु भयो भने यहाँको आरोप।
पदको अब त्यो हामीले बुझ्नुपर्ने चाहिँ उहाँले लान्छ, सचिवले हामीलाई केही भन्नुभएको छैन। हामीले चाहिँ हामी न्याय खोज्दै गएको हौँ, हाम्रो सुनवाई होस् भनेर गएका हौँ। उहाँहरूले त्यसको कुनै पनि रेस्पोन्स नगरेको हुनाले हामी आन्दोलनमा आएका हौँ, तर हामी शान्तिपूर्ण आन्दोलनमा आएका छौँ है।
भनेको गृह मन्त्रालयबाट यहाँले न्याय पाउनु भएन?
न्याय भने रेस्पोन्स नै हामीले पाएनौँ। न्याय अन्याय यहाँहरूले छुट्याउनुहोस् त्यो। हामीले दिइसकेपछि त के रहेछ, यहाँहरू यसरी आउनु भएको छ, एउटा स्वरोजगार महिलाहरू आउनु भएको छ, एउटा श्रमिकहरू आउनु भएको छ, के रहेछ भनेर त्यो हेरेर उहाँहरूले हामीलाई गर्नु पर्दैन, सम्मान गर्नुपर्ने।
हो नि, श्रमिकको त सम्मान गर्नुपर्ने हो, त्यसमाथि पनि महिलाहरूलाई।
यो देशै श्रमिकले चलेको देश हो। उहाँ यहाँ जुन पर्ती छौँ हामीले केही मागेका छैनौँ, हामीले सम्मानजनक मागेका छौँ। हाम्रो पेसालाई सम्मान होस्, हामी इज्जत साथसँग बाँच्न पाउनुपर्छ।
स्वरोजगार बन्दै गर्दा अथवा सुरक्षित नहुने अवस्था रहेछ अथवा सुरक्षा दिन नसक्ने अवस्था पाउनुभयो
अब अहिले त खै अब त्यो चाहिँ यहाँहरूले गरेको गृह मन्त्रालय आजको घटनाले त्यही देख्यो, आजको घटनाले त्यही देख्यो।
होइन? आजको घटनाले यहाँले के महसुस गर्नुभयो?
हामीले सिर्फ यति भनेको हो कि जसले हामीलाई अपशब्दहरू प्रयोग गर्यो, जसले हामीहरू पेसालाई घात गर्यो नि त होइन, गर्यो भनेदेखि त्यसको चाहिँ सुनवाई हुनु पर्यो भनेर गएको, तर बोलेको छैन अहिलेसम्म कुनै पनि निकाय उल्टै बोलेको छैन, बोलेको छैन।
गृह मन्त्रालय मौन छ।
अब आज बोल्छ कि हेरौँ, अहिलेसम्म बोलेको छैन।
यति बेला गृह मन्त्रालय
गृहमन्त्री हुनुहुन्न थियो, हामीले गृह सचिवलाई हामीले अलिकति ताकेता पनि गरेका छौँ, यसको कुनै रेस्पोन्स आएको छैन र हामी त्यही भएर आज यो यहाँ उपस्थित हुनु पर्यो।
अब उहाँले कसरी हामीलाई डिल गर्नुहुन्छ?
उहाँले माफी माग्नै पर्छ भन्ने हुन्छ कि अथवा सार्वजनिक स्थलमा आएर भन्नु पर्यो भन्ने हुन्छ कि अथवा केही न केही होला नि त यहाँहरूको धारणा पनि
अब आउनु पर्यो, वार्ता होस् न त, वार्ता गर्न हामी तयार छौँ त, वार्ता गर्नुहोस्, वार्ता हुनुहोस्।
तपाईँले नाम त खुलाउनु भएको छैन अहिलेसम्म, जसलाई आरोप लाउनु भएको छ, व्यक्तिलाई आरोप लाउनु भएको छ।
नाम हामी खोल, म एउटा महिलाको इज्जत गर्छु। हाम्रो पेसा सम्मानजनक पेसा हो। नेपाल ब्युटिसियन सङ्घ भनेको यस्तो बृहत रूपमा एउटा चलेको संस्था हो। कसैलाई पनि आक्षेप लगाउन मिल्दैन, म लाउँदिनँ। यो हाम्रो भित्र भइरहेको छ, म नाम लिन चाहन्न उहाँको।
भनेको।
तपाईँहरूले जसरी अब आजसम्म।
पुलिस प्रशासन थाहा पाएको छ, जिल्ला प्रशासन कार्यालय थाहा पाएको छ, गृहले थाहा पाइसकेको छ, थाहा पाउनुपर्ने ठाउँमा तपाईँहरू यसरी प्लिज नलिनु।